Hello, welcome back to my new channel, new एपिसोडमा फेरि हामी दोस्रो दिनमा फेरि भेट भएको छ। आज लास्ट दिन छ केल्भिन सरको। सो अब हामी कहिले कहिले भ्लग बनाउने भनेर चाहिँ आज हल्का एउटा सानोतिनो मेमोरी चाहिँ बनाइदिउँ भने केल्भिनसँगको चाहिँ। लगायत हामी चाहिँ अब सुरुमा अहिले केल्भिनको त्यो के नेपाल राष्ट्र ब्याङ्क हो कि कता ब्याङ्कतिर जाँदैछौँ, उसको हल्का केही आफ्नो ब्याङ्कहरू लुट्नको लागि जस्तो भनौँ न। सो हेरौँ कुन कहाँ छ, कहाँ छ,
त्यो उसतिर के अरे
कहाँ? हँ?
हेर्नुपर्छ।
ल त्यहीँ जाऊँ ल। एकचोटि के हुन्छ तपाईँलाई देखाउँला। आजको दिन लास्ट दिन छ, हेर्दै गर्नु ल।
सब्सक्राइब गरिदिनुहोस् न क्या।
सब्सक्राइब गरिदिनुहोस्। लगायत आज हामी ठ्याक्कै यो बुढा नीलकण्ठनिर छौँ है। केल्भिन चाहिँ यता बस्दो रहेछ ठुलो यहाँ। सो अब भोलि चाहिँ उसको लास्ट दिन छ।
गणेश मन्दिर गणेश मन्दिर।
हजुर। कता हो गणेश मन्दिर?
गणेश मन्दिर उता के अरे?
माथि।
गणेश चोक र गणेश मन्दिर एउटै हो। गणेश चोक र गणेश मन्दिर एउटै त हो।
रोडभन्दा माथि।
आऊ।
मेन रोडमा
हो गाइस, नर्सरी पनि रहेछ यहाँ। मेरो चाहिँ फर्स्ट टाइम हो यो ठाउँमा आएको चाहिँ। सो आज लास्ट दिन के हुन्छ?
के पठाएको मान्छेहरूलाई नि लोकेसन थाहा नै।
हेर्नुहोस् के थाहा पठाउ भयो।
पठाउ त हो।
नर्सरी त्यो दामी रहेछ यता चाहिँ, फुलहरू पनि सुविधा रहेछ।
राइट।
ठिक छ, आज लास्ट दिन रमाइलो गर्नु पनि केल्भिन यार। हँ होइन? ठ्याक्क कति बेला थाहा छैन होला तपाईँहरूलाई, हामी चाहिँ दाजुभाइ हो।
अनि ठ्याक्कै दाजुभाइ मिलेर अब
ठ्याक्क केल्भिनको आउँछ, हामी बहिनीको आउँछ, ठ्याक्क दाजुभाइ चारवटा। सो आज दाजुभाइ मिलेर रक्स गर्नुपर्छ। आज काठमाडौँको कुना कुना काप्चा घुम्नुपर्छ।
अनि रक्स हो।
मेन त तिमीलाई उता जाऊँ भने क्या, उतातिर होइन र? हो कि नै? मेन त हरियाली ठाउँमा जाऊँ के, नेचर भएको ठाउँतिर है, कि स्वयम्भू यस्तो झ्याउझे ठाउँमा जाने र?
हो र। जहाँ धेरै ब्युटिफुल ब्युटिफुल आउँछ त्यहीँ जान्छ।
ए भनेपछि त्यहाँ त्यो ठाउँमा नि आउनु त आउँछ, फेरि अलि शान्त छ क्या त्यो मूर्ख भन्ज्याङ भने। फेरि अब अडियन्सहरूलाई पनि थाहा छ, फेरि कति धेरै जस्तो म मूर्ख भन्ज्याङ गइरहेको हुन्छु।
जहाँ ब्युटिफुल ब्युटिफुल आउँछ त्यहीँ जानुपर्छ कि।
हँ?
जहाँ ब्युटिफुल ब्युटिफुल आउँछ त्यहीँ जानुपर्छ।
ब्युटिफुल भयो भने त्यही जाने ल, नटिसन केल्भिन फेरि। ल ठिक छ। लगाइदियो चाहिँ हामी यहाँ गर्न लाग्छौँ, केल्भिनले यहाँ गर्दैछ। लगाइदियो चाहिँ हामी यहाँ ग्लोबल आइएमई ब्याङ्क आएछौँ, जस जहाँ साट्दा नि हुन्छ डलर चाहिँ। लगाइ यहाँ साट्न खोजेको, यहाँ चाहिँ पैसा पाइने चाहिँ भन्नुभयो डलरको लागि। सो विदेश जानलाई चाहिँ केल्भिन चाहिँ भोलि विदेश जाँदैछ, त्यही भएर चाहिँ डलर साटौँ भनेर चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा आएको, यहाँ पनि रहने रहेछ। अब हेर्दैछु केल्भिनले चाहिँ त्यहाँ यता नजिक चाहिँ कुन ब्याङ्क छ त्यहीमा जान्छौँ फेरि। ठ्याक्क तपाईँको अहिले यो बुढा नीलकण्ठ चोक हो भनौँ, हात्ती गौडा चोक त्यता हो। सो ठ्याक्क यो मेन चाहिँ यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम चाहिँ सकाएर चाहिँ केल्भिनको सो कता हुन्छ आज यसो घुम्न जाऊँ भनेर चाहिँ लास्ट दिन क्या। ल गाइस, हामी चाहिँ अब एनएमबी ब्याङ्कतिर जान लाग्छौँ। अमेरिकन एम्बेसी यो भयो। ल गाइस, साट्न त मिल्दो रहेछ, मिल्न त, तर ब्याङ्कै खाता हुनुपर्छ भनेछ अरे। सो आफ्नै खाता भए झन् सजिलो हुन्छ। सो केल्भिनको चाहिँ कुमारी ब्याङ्कको रहेछ। सो कुमारी ब्याङ्कको हेर्दैछौँ हामीले चाहिँ। अहिले चाहिँ ठ्याक्क हामी यहाँ अमेरिकन एम्बेसीतिर हिँड्दैछौँ। कुमारी ब्याङ्क यहाँ रहेछ, ठ्याक्क चक्रवट साइडतिर यतातिर। अझ साट्न जाँदैछौँ पैसा चाहिँ, उसको चाहिँ आफ्नै खाता भएर सजिलो भयो। ल गाइस, कुरा चाहिँ के हो भन्दाखेरि उल्टै मोडेछ च्याप्टरले। सो अहिले चाहिँ कुमारी ब्याङ्कमा गएको थिएँ, अघि उसको खाता चाहिँ थिएन त थियो, तर त्यसमा चाहिँ दिराम रहने रहेछ, उसलाई चाहिने दिराम। फेरि डलर त हुन त हुन्छ, अब एकचोटि नेपाल राष्ट्र ब्याङ्कमा गएर पुग्छौँ अनि त्यहाँ हुन्छ कि नै। सो सकभर त्यहाँ हुन्छ त हुन्छ होला होइन, हुन्छ। सो हेरौँ त्यहाँ गएर बुझ्छु। मलाई पनि थाहा थिएन, अब तिमीसँग आएपछि मात्र थाहा भयो कि यो कुरा चाहिँ कता कता, मलाई पनि पछि काम लाग्छ नि त, हो कि नै? ल गाइस, सिधै हामी गुगल म्याप अनुसार हामी चाहिँ यतै महाराजगञ्ज सडक हुँदै जाँदैछौँ। सो हेरौँ, जानिराख्नुपर्छ है गाइस यस्तो कुराहरू चाहिँ, तपाईँ अनि जानिराख्नु होला यस्तो कता डलर साट्ने, के कति दिराम निकाल्ने सबै यो डिटेलमा हेरिराख्नुहोस्। पछि विदेश जानलाई यताउता काम लाग्छ, गाह्रो पर्छ, फेरि गाह्रो पर्न सक्छ।
नत्र पछि गाह्रो पर्दाखेरि
आफ्नो खाता भएर नि के गर्नु गाइस, अब जुन हामीलाई चाहिएको करेन्सी छ त्यही नपाएपछि त यस्तै तनाव हुन्छ होइन?
हो यार।
सो अहिले हामी त्यही छौँ। सो नेपाल राष्ट्र ब्याङ्कमै चाहिँ छ जस्तो भन्ने चाहिँ छ, तर मनी एक्सचेन्ज गर्न त गर्थे हामीले, तर ब्याङ्कमा गरेको अझ बेटर भनौँ न।
यहाँको तोप हेरेको
हँ? यहाँ त आर्मी हेडक्वार्टर। सो केल्भिनको चाहिँ भोलि सोमबारको फ्लाइट छ।
सो ऊ चाहिँ न वर्किङमा न उमा, सिधै ऊ चाहिँ पढाइबाट इन्टरभ्यूमा पास भएर चाहिँ ऊ चाहिँ सिधै दुबई जान लाग्यो। सो एकदम इन्टर्नसिपमा गएको हो।
इन्टर्नसिपमा। इन्टर्नसिप।
सो
1 year, 1 year.
1 इयरको लागि। सो हेरौँ, अझ उसले त्यतै राम्रो कामहरू यताउता गऱ्यो भने त अझै पढ्दै काम गऱ्यो भने त उता अझै सर्टिफिकेट राम्रो निकालेपछि त्यो तिमी त उता नि बस्न सक्यौ, जब गर्न पायो होइन।
जब गर्न पाएँ। ठिक छ।
सो
यस, त्यही हो कुरा। अब अरू कुरा चाहिँ अब वहाँ पुगेपछि।
वहाँ पुगेपछि। सो त्यही हो। सो आज लास्ट दिन यसो धेरै पछि नै भेट भयो अनि हामी दाजुभाइ। सो त्यही भएर चाहिँ यसो नयाँ नयाँ मेमोरीहरू नि बनाऊँ न भनेर चाहिँ उसँग मेरो चाहिँ भ्लग छैन के, कतिपय हामीले भ्लग चाहिँ बनाएको छैन। अब बुटवलमा भए हामीले बनाउँथ्यौँ होला होइन।
हो,
सो अहिले चाहिँ यहाँ काठमाडौँ एकाक्षी आएँ सम्झेँ अनि खुसी लाग्यो मलाई नि। सो त्यही भएर चाहिँ अझ आज लास्ट दिन उसको यसो हामी यतिकै आज ऱ्यान्डम टाइपको यस्तै यस्तै हुन्छ। सो अस्तिको भ्लग हेर्नु भएको छ भने त्यो पनि हेर्नु होला होइन। के
यहाँ हेर्नु पऱ्यो यसो।
म्याप हेर न। सो म्याप स्यापमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ यतै अगाडि देखाएको छ।
घाम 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 पसिना पानी नभनिकन।
दिराम छ, घाम घाम चाहिँ यस्तै छ, फेरि कहिले पानी पर्छ कहिले के हो थाहै छैन। सो त्यही हो ठ्याक्क मलाई अरूभन्दा नि तिमीले यसपालि दसैँ मनाउन पाएनौ नि त हो, अनि दुःख लागेको कुरा त्यही हो।
ओके, केही छैन।
तर केही छैन आफ्नो उहाँ गएपछि त सबै त्यही हो, दुवैतिरको त असलामको मालिक जस्तो मेन त इङ्ग्लिस आउनु पर्दो रहेछ होइन यसो ठाउँमा चाहिँ।
अब हामी उहाँ ईद मनाउँछौँ नि त। अस्सलाम वालेकुम भन्ने। अनि यस नो हो कि यस नो, यस नो।
सो यस नो मात्र हो, मन्टो हल्लाइ भयो नि भयो। सो गाइस त्यही हो। सो उसको भोलि चाहिँ फ्लाइट चाहिँ टाइमिङ कति बजे छ अरे तिम्रो?
2 बजे, 2 बजे।
2 बजेको छ। सो एयरपोर्टमा चाहिँ यसो यस्तो गर्दाखेरि 2-3 घन्टा अगाडि नै जानु पुग्छ। भोलि भनेपछि 11 बजीभित्र तिमी त्यहाँ पुग्नुपर्छ।
11 बजे
सो क्याल्भिन चाहिँ भोलि 11 बजीभित्र त्यहाँ पुग्छ।
भेट्न आयो नि हुन्छ।
सो मैले चाहिँ ऊ चाहिँ म खाता साता लिएर चाहिँ भोलिको भ्लगमा चाहिँ छुट्टै देखाउने छु।
खाता साता लगाएर भेट्न आयो नि हुन्छ।
सो आज चाहिँ हाम्रो आजको यो चाहिँ यस्तै ऱ्यान्डम टाइपको एउटा मेमोरिज टाइपको केही भ्लगमा के गरौँ भनेर चाहिँ सो मैले बटुल्दैछु।
हो
सो हेरौँ अब हामी चाहिँ अहिले ट्याक्क नेपाल शिवपुरी च्यानलै त होइन, ठिक छैन?
हो।
ओके सही हो गाइस। ल घाम पनि यति साह्रो चर्केछ कि अब उस चाहिँ हामी कालो मान्छे, झन् त्यसमाथि घाम पनि कालै कालो लागिरहेछ।
अनि
सो डर्ने भन्ने झन्
पाँचजनासँग त अफ्रिकन हुन्छ अब त। नेपाली हामीले पट्टाउन्न।
नचिन्ने हो कि भन्ने डर लाग्यो, पट्टाउँदैन बरु हुँदै हुँदैन।
कहाँ नेपाली, नेपाली त हुँदै हुन्न।
सो घाम पनि यस्तो यस्तो लागिरहेछ गाइस, अफ्रिकातिर गयो भने चाहिँ पट्टाउँछ।
के भन्छ हामी फेरि अब जस्तो क्रिम सिरिम नलाउने मान्छे, मजदुर मान्छे, जस्तो पनि गरिन्छ।
क्रिम सिम नलाउने मान्छे फेरि परियो, जस्तो नि गरिन्छ, गर्नै पर्यो।
गर्ने पर्छ घाम पानी नभनिकन।
घाम पानी नभनिकन त अब के भने यस्तै हो।
अनि त्यही हो लगायत।
ल गाइस, ए नजिक त नजिकै थियो, नत्र हामी गाडी चलाइ जान्थ्यौँ। सो म्यापले चाहिँ नजिक देखाएको थियो, त्यही भएर चाहिँ हामी बाई वकिङ। सो है त ल। अरू भन्दा नि गाइस यो म्यापको भर चाहिँ नगर्नु पर्दो रहेछ जस्तो लागिरहेको छ अहिले चाहिँ, किनभने जति जति नजिक नजिक देखायो त्यति त्यति झन् त्यो ठाउँ पुग्दा पुग्दा झन् टाढा टाढा देखाउँदो रहेछ यार। है क्याले फाइनल त देखियो, यहाँभित्र जान मिल्छ कि नै, के गर्ने हो थाहै भएन। ब्याङ्क त छैन, भित्रै हो कि जाने, अझ कन्फ्युज भयो यार।
सेन्ट्रल अफिस जाने, सेन्ट्रल अफिसमा होइन र?
सेन्ट्रल अफिस त यही हो, देखाउनु त यही देखाएको छ म्यापमा चाहिँ। सो भित्र जान मिल्छ कि नै यार, ब्याङ्क त देखेन, खास त ब्याङ्क हुनुपर्ने हो। के लाग्यो, के सर्च गरेर हामीले यार अहिले आएर गलत हाने क्या लोकेसन हामीले, फेरि यस्तो भयो भने लास्ट झ्याउ हुन्छ गाइस। ल गाइस फाइनली भएन यता पनि यार, यहाँ चाहिँ रहने रहेछ नेपाल राष्ट्र ब्याङ्क हुन्छ होला भने यहाँ रहने रहेछ। फेरि यहाँको मान्छेले सोधेको सेक्युरिटी गार्डलाई चाहिँ सो थापाथली नेपाल राष्ट्र ब्याङ्क या अथवा ज्योति विकास ब्याङ्कतिर जानु होला यताउता भन्दै थियो। सो अहिले चाहिँ थापाथली राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कै जानु पर्ला भनेर चाहिँ सोचिरहेको छौँ। पसिना पसिना भयो त तिमी यार। लगाइ हेर्नु यहाँ नोटिसै गर्थेन, यहाँ काठमाडौँ मेट्रोपोलिटन सिटी नै रहेछ। ल अहिले चाहिँ याङ्गो गरेछौँ हामीले, याङ्गो आउँदैछ।
हामी यहाँ नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल अफिस। ए ल ल हुन्छ ल।
अरू भन्दा नि हामी चाहिँ छिटो पुग्नुपर्ने हो क्या, सो 3-4 बजी चाहिँ बन्द हुन्छ ब्याङ्कहरू चाहिँ। आउँदै अरे जाऊँ न त। ल गाइस याङ्गोमा एकचोटि चढेपछि देखाउँ। ल याङ्गो नि भाइयो सिधै उता जाने। अरू भन्दा नि 4 बजीतिर बन्द हुन्छ कि, अरू भन्दा नि त्यहाँ गएर नि फेरि हुने हो कि नै भन्ने हो कि, त्यो भन्दा नि मेन फेरि यहाँ ठमेलतिर आइज भनेछ नि त हामीलाई।
ओके, त्यही हो कि फेरि न त फेरि ज्योतिमा ज्योतिमा
ठमेलतिर पनि जा भनेछ फेरि
त्यो त हुनुपर्ने यार राष्ट्रिय ब्याङ्कमा त।
हुन्छ होला। एनिमीमा थियो कि फेरि खाता नि चाहिँदो रहेछ कि, त्यस्तो आफ्नो एडभर्टाइज गर्नलाई त्यस्तो यस्तो गर्दो रहेछ है।
अनि आउँछ नि उनीहरू।
यो 4 बजीभित्रसम्म यताउता गर्नु पऱ्यो है। यसो
अनि
साँझ साँझ अहिले पातलो पातलो जाम्लो पऱ्यो होइन। बरु आफ्नो काम भएपछि नि ट्याक्क
झ्याउलाई त आयो के घर यहीँतिर हुनुभयो सजिलो हुन्छ।
सजिलो हुन्छ।
अब वहाँतिर आएँ यहाँ गऱ्यो झ्याउ हुन्छ कि।
त्यही त, अनि टाढै भएपछि नि धेरै झ्याउ क्या हो।
घर यहीँ भएको त पहिले गरेर इन्तजाम गरेर खान्थ्यो, के गर्नै पर्छ।
अनि गर्ने भयो भने ठिकै छ, तर के सबभन्दा मेन त आफ्नो कामहरू त सकौँ, अनि बल्ल यताउता के हुन्छ दिमाग चल्छ क्या।
ल्याङ भयो कि ब्याङ्कमा पनि ल्याङ गर्छ, किन पर्थ्यो साट्ने त।
मनी एक्सचेन्ज गरेँ नि हुन्छ, तर अलिक ब्याङ्कमा त त्यस्तो हुन्छ।
ब्याङ्कमा चाहिँ राम्रो हुन्छ क्या मनी। उसमा चाहिँ उसमा चाहिँ उसमा चाहिँ अलि कम दिन्छ कि, कम पनि दिन्छ, अलिक खाइदिन्छ, ठगिदिन्छ।
ब्याङ्कमा त अलिक त्यहाँको स्ट्याम्प पनि प्रुफ टाइप। त्यो त हो, त्यो त मेन भने त पुरै आनन्द। आम्मा, बिल्डिङ पनि ठुलै छ यार। हाइट फाइनली फाइनल गाइस, 3 बजेबाट 5 बजीसम्म बसेको लाइनमा धेरै ढिलो भएर यहाँ बल्ल फाइनल फाइनली दिनभरि आज यतै भयो, आज एक्सचेन्ज गर्ने दिन बित्यो होइन।
कहाँ जाने हामी?
यो बिल्डिङ हो, डेन्जर रहेछ, ग्लोबल आइएम ब्याङ्क।
हँ?
हँ के पाटन जाने जाऊँ न त।
टाढा जाँदै पाटन त
ठ्याक्क ग्लोबल आइएम ब्याङ्क यो भयो, यसको साइडमा कुन अरे यो नेपाल राष्ट्र ब्याङ्क।
टाढै होला।
ठ्याक्कै यो ठाउँको नाम चाहिँ थापाथली पर्दो रहेछ। एक्सचेन्जहरू चाहिँ यहाँ मजाले गरिदिँदो रहेछ। ल अब चाहिँ पाटन दरबार जाने भनेको छौँ। सो हामी चाहिँ अहिले थापाथली छौँ। अब गाडी साडी चढेर हामी यहाँबाट लागिहाल्छौँ गाइस। ल हल्का धुलो आएछ यहाँ।
हनुमान ढोका त्यहाँ आउँछ।
लगायो अहिले चाहिँ हामी ललितपुर न उता पाटन दरबार नगएर चाहिँ अब हामी चाहिँ सिधै काठमाडौँ दरबार स्क्वायर जाँदैछौँ। सो यहाँ गर्दैछौँ। अहिले चाहिँ पुरै साँझ केल्भिन साँझ परिसक्यो यार। ल गाइस अहिले
त्यो तिम्रो गऱ्यो सुन, तिमीले होइन के अरे
ल अहिले हामी काठमाडौँ दरबार स्क्वायर आइसक्यो है। टक्क घुम्दिनँ अब। के भनेको
मजाक नगर नि त, एकैछिन राख त एउटा कुरा भन।
किन?
के अरे तिमीले होइन त्यो उस गर के के अरे के इन्डियाको के डाउनलोड गर न, अहिले त घर जानु परेन।
के ओके हेरौँ। दामी देखियो ठाउँ त, हनुमान ढोका यार। भवाल यार इभिनिङ टाइमिङ त।
स्विच अफ गरे नि हुन्छ क्या आएको, स्विच अफ गरे नि हुन्छ।
भन्नुहोस् यहाँ दामी आएको छ यार, हेरौँ न भिडियो। ल कुमारी जात्रा हो के जात्रा हुँदैछ,
के हेर्ने के हुँदैछ?
राम्रो आयो। ठिक आयो।
डनहरू ट्याटु लगाएर बस्छन् डनहरू।
डनहरूसँगै धेरै लिएर आहा। हेर त। सक्यो सक्यो।
8 बज्छ यार, घर गएर खाएर सुत्ने क्या म।
भोलितिर म आउँछु। फ्लाइट कति बजे? 11 बजे होइन? म 10:30 बजे त्यहाँ आइपुग्छु के है,
टक्कै आएर बस। फोन हाने क्या मलाई आएर।
म फोन हान्छु।